कसैले पनि काहीँ पनि यस्तो काम गर्नु हुँदैन।
हो, जसले गरे पनि र
तर अहिले सरकारले राजावादी मण्डले गुण्डले चल्न छ, यिनीहरूलाई नियन्त्रण गर्नलाई कडा एक्सन गर्दैछौँ भनेर भन्नुभएको छ नि।
अझै
राजावादी चल्न हो त आजको दिनमा?
होइन, सबभन्दा पहिला त उनीहरू आफू स्वच्छता प्रमाणित गरून् न।
अनि राजावादीलाई दोष नदिनु।
सत्तामा बस्नेहरू स्वार्थ।
विद्यार्थी एकातिर आन्दोलन गरेको गरेछ, मान्छे कुटेको कुटैछ, भोलि यो अङ्कललाई कुट्ला, मलाई नि कुट्ला। के भन्दाखेरि जनताहरू अहिले सानो कुरालाई पनि पहाड बनाउन लागिसकेका छन्।
त्यसमा एउटा चाहिँ 1 घन्टा ढिलो भएको थियो, जसलाई 15 मिनट भने एउटा झुट त्यहाँ देखिन्छ। युवराज पारसको नाम झिकेर म माथि प्रहार गरे।
राजाले कसको कहाँ के बिगार्नुभयो?
यत्रो झुट प्रमाणित भइसकेपछि पनि तपाईँको चाहिँ उनी कुर्सीमा बसिरहनु भनेको त लज्जाजनक कुरा हो। पत्रकार सम्मेलनमा त्यो कुरो चाहिँ राम्रो भएन।
अब म एउटा कुरो भन्छु, विद्यार्थी गुन्डा हुँदैनन्।
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमा रहेको बेल आइकनलाई दबाइदिनुहोला।
यो आश्रममा म आजभन्दा 8 वर्ष अगाडि पनि आएको थिएँ, लगभग 8 हुन लाग्यो। उहाँहरूले पनि स्मरण गर्नुभयो के कति। म चाहिँ यहाँ नजिकै बस्थेँ र यहाँ चाहिँ खासै त्यत्रो ठुलो त होइन, 60-70 केजी जति चामल र 5-7 केजी चिनी लिएर आएको। यो पनि भनिदिनै पर्यो। अब नर्मल यसो सामाजिक काम गरिन्छ, कहिले कता कहिले कता, सबैजनालाई भ्याउँदा पनि भ्याइँदैन, धेरै सङ्घ संस्थाहरू पनि छन्। र यहाँ गङ्गाउ चाहिँ मेरो घर नजिकै भएको हुनाले र यहाँ चाहिँ धेरै बुढापाका एकदमै आमा बुवाहरू एकदमै धेरै अवस्था नाजुक अवस्था र अवस्था त्यस्तै परेको हुनाले यहाँ मलाई आउन मन लाग्यो। धेरै वर्षपछि सम्झेँ र म सधैँ आउनेछु भन्ने पनि मैले स्मरण गरेँ। र जसलाई जसलाई बर्थडे मनाउनुहुन्छ, रमाइलो गर्नुहुन्छ भने घरमा होइन आश्रममा आएर चाहिँ खुवाउनुहोस्, आफूले सकेको सेवा गर्नुहोस्, के कति दान गर्न सक्नुहुन्छ त्यो सहयोग गर्नुहोस्। यो म त वर्षेनी 8-10 वर्षै भयो गर्न थालेको, हुन त त्यहाँभन्दा अगाडि पनि गरि नै रहन्थेँ, तर आश्रमको विषयमा चाहिँ आउँदाखेरि अलिकति दुःख लाग्दो अवस्था छ। यहाँ आमा बुवाहरू त्यस्तै बिरामीहरू हुनुहुन्छ, कतिपय दिदीबहिनीहरूले चाहिँ सेवा गरिराख्नु भएको छ आफ्नै बुवा आमा सम्झेर। यो गङ्गबु बस पार्कभित्र दिपज्योति स्कुलबाट नजिकै हिमालयन आश्रम भनेर छ। यहाँ चाहिँ लगभग 15 वर्ष भएको छ यो आश्रमको स्थापना भएको। यसमा चाहिँ दिदीबहिनीहरू पछाडि हुनुहुन्छ, उहाँहरूले एकदमै राम्रो काम गर्नुभएको छ। उहाँहरूको कामलाई मैले नमन गर्दछु, किनभने आफ्नो घरका आमा बुवालाई छोराछोरीले त हेर्न सक्दैनन् भने यो त एउटा को को यसरी सेवा दिनु भनेको त ठुलो एउटा चाहिँ भगवान्को एउटा आशीर्वाद हो। म उहाँहरूलाई एकदमै नमन गर्न चाहन्छु। मेरै पछाडि हुने दिदीहरू हुनुहुन्छ, उहाँहरूले गरिरहेको सेवा कोही दिमाग अलिकति बिग्रेकै हुनुहुन्छ, कोही मानसिक हुनुहुन्छ, त्यस्तो अवस्थाका बिरामीहरूलाई पनि उहाँहरूले चाहिँ समातेर एकदमै दुःख गरिरहेको देखेँ मैले। यहाँ हुनुहुन्छ पछाडि उहाँ दिदीहरू, उहाँहरूले चाहिँ यो सेवालाई देखेर आँसु नै आयो। हामी अलि अघि एकैछिन अलिकति नमजा पनि भयो, पत्रकारहरूमाथि पनि त्यो नजर हुनुपर्छ। र तपाईँहरू जस्तो थाहा नपाएका ठाउँमा विभिन्न कहाँ जाउँ कसो गरौँ, रमाइलो गर्नलाई किन जानु पर्यो र गेस्ट हाउस, होटल जस्तो क्याफे जस्तो कुनै पनि ठाउँ बरु यहाँ आइदिनुहोस्, यस्तै आश्रमहरूमा गइदिनुहोस्। विभिन्न चाहिँ आमा बुवाहरूको बालबच्चाहरूको सेवा गर्नुहोस्। म एउटा भविष्यवाणी गर्ने एउटा व्यक्तिले त सहयोग गर्न सकेँ भने तपाईँहरू धेरै पैसा कमाएर फोगटमा क्याफेतिर जानुहुन्छ, नराम्रो काम गर्नुहुन्छ, नचाहिनेपट्टि लाग्नुहुन्छ, मिठो मिठो चिज एकैछिन खाएर मिठास होला मुख त, तर अरू मान्छेले अलि दिनसम्म खाना खुवाउन पाउँदा अथवा दिलाउन पाउँदा यो नै ठुलो खुसी हो। र रोइरहेका आमाहरूलाई हामीले चाहिँ सेवा गर्नु नै ठुलो धर्म हो। र हुन त म यस्तै आमा बुवाहरू नै भेटिराख्ने गर्छु दिनमा धेरैचोटि, दिनमा 10-12 जना त यस्तै नै आउनुहुन्छ भने यो नर्मलै लाग्छ मलाई। तर यो आश्रममा यसरी बिजोग अवस्था देखिराख्दाखेरि चाहिँ यहाँ आएर देश विदेशमा रहने भक्तजनहरूले जसले मलाई हेर्नुहुन्छ, सबिता माताको के रहेछ त आज पुण्य काम भनेर धेरैजनाले मलाई कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, हेर्नुहुन्छ, सेयर गर्नुहुन्छ भने यो पुरा भिडियो हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ भिडियोहरू खिचिएको छ। मिडिया पनि मोस्ट इम्पोर्टेन्ट चिज हो। मिडिया बिना पनि यो जीवनै चल्दैन। हरेक मान्छेहरूको पल्लो घर ओल्लो घरमा के भइरहेछ भन्दा घर झगडाका कुरा पर त एकैछिन हल्ला चल्ला, तर मिडियाले त प्रचार प्रसार गरेर संसारभरि चाहिँ सार्वजनिक गरिदिन्छ। र मिडियाको माध्यमद्वारा नै, मिडियाको थ्रुबाट तपाईँहरूले देश विदेशबाट सहयोग पनि गर्न सक्नुहुनेछ। आएर जे जति एकै छाक भए पनि खाना खुवाउन सक्नुहुनेछ, 10-12 छाक भए पनि ल्याएर दिन सक्नुहुनेछ, जे जति सक्नुहुन्छ। भएर दिएको चाहिँ होइन, मान्छेको मन हुनुपर्छ क्या, मन भएपछि सबै काम गर्न सकिन्छ जस्तो लाग्छ। मैले बिहान एउटा स्ट्याटस पनि लेखेको थिएँ, म त्यहाँ भेटौँ है भनेर। दुई चारवटा आश्रमले मलाई कल गर्नुभएको थियो, माताजी हाम्रोमा पनि आइदिनुहोस् न भन्नुभएको थियो। म केही दिन पछाडि कुनै आश्रममा पनि जाने विचार गरेको छु र सबै बराबरी नै हो। मैले फेरि यही आश्रममा आउनुहोस्, आउनै पर्छ भनेको होइन, तर कि यहाँ चाहिँ म धेरै ठाउँ गएको छु, तर यहाँ देख्दाखेरि चाहिँ धेरै नै बिजोग अवस्थाको आमा बुवाहरू हुनुहुन्छ। कति त अब उपचार गर्न पैसा चाहियो, आफ्नो घरबारलाई चाहिँ माया मारेर चाहिँ सामाजिक अभियन्ताको रूपमा काम गरेर आफ्नो आमा बनेर चाहिँ यहाँको बुवा आमा लगभग 50-45 जनालाई चाहिँ सेवा दिनुभएको छ। कहिले त 80-82 जना पनि हुनुहुन्छ भन्नुभएको छ यहाँ दिदीहरूले। उहाँहरूलाई ओढ्ने ओछ्याउनेको नि आवश्यकता पर्छ, बेडको पनि आवश्यकता पर्छ। कति त पानी छिरिरहेछ, कता कता हरिबिजोकै भएको छ। यो चाहिँ नेपाल सरकारमाथि पनि म के भन्न चाहन्छु भने यस्ता आश्रममाथि पनि यसो नजर लाउनुहुन्छ कि हजुरहरूले धेरै ठाउँमा प्लानिङ गरेर योजना त बनाउनुहुन्छ, तर चाहिँ यसरी यहाँ प्लास्टिक ओढाइराखेको छ, यहाँ माथि अझ बिल्डिङ बन्न पाए के हुन्थ्यो। अब आउने दुई चारजनाले 2-4 हजार दिएर केही पनि हुनेवाला छैन। खानु पर्यो, दिनु पर्यो, नुहाइ धुवाइ गर्नु पर्यो, सफा सुग्घर लुगा कपडा राम्रै लाएर हिँड्नु पर्यो। भनिसकेपछि यहाँ धेरै ऊ छ, सोच्नु होला। देश विदेशमा रहने मेरा लाखौँ फलोवर्स हुनुहुन्छ, भक्तजनहरू हुनुहुन्छ, मलाई माया गर्ने, वर्षौँदेखि हेराइरहने, लगभग मिडियामा देख्नुभएको पनि भयो होला 15-16 वर्ष। जो जति आफ्नो तरिकाले मलाई फलो गर्नुभएको छ उहाँहरूलाई म के भन्न चाहन्छु भने सेवा नै धर्म हो र थोरै दिएर पनि तपाईँले कसैलाई खुसी बनाउन सक्नुहुन्छ, धेरै दिनु पर्दैन। म यति पनि भन्न चाहन्छु। र सेवामूलक कामले तपाईँलाई राति सुत्दा पनि सपना राम्रो देखिन्छ, म त्यो भन्न चाहन्छु। आज म विश्वकर्मा पूजाको दिन चाहिँ आज पूजा गरेर बस्ने दिन हो। आज चाहिँ सुख शान्ति एउटा महत्त्वपूर्ण चाडै भनिन्छ, एउटा विश्व के भन्छ यो चाडलाई चाहिँ होइन, विश्वकर्मा पूजालाई चाहिँ। यो चाडमा चाहिँ के छ भन्दाखेरि इन्जिनहरू फलामहरूदेखि लिएर चाहिँ पूजापाठ गरेर मात्रै खाने चलन छ र धेरैजना चाहिँ भोकै व्रत बस्ने पनि हुनुहुन्छ र भोकै व्रत बसेर चाहिँ एकदमै आस्था लिएर भगवान् भरोसा गरेर एकदम हात जोडेर भगवान्को पूजा गरिराखेको पनि मैले देखिराखेको छु। र म पनि त्यस्तै हो, पूजा गरेँ, फलामहरू पूजा गरेँ। हुन त मेरो गाडी त छैन, जे जे फलामका चिजहरू छन् हात हतियार ती सबै पूजा गर्नु नै पर्छ, फलाम इन्जिन सम्बन्धी र पूजा गरेँ। अनि त्यो पूजा त मैले मात्रै देख्छु, तर यो चाहिँ सेवा नै धर्म हो, यो झन् ठुलो पूजा हो भनेर म चाहिँ 2-3 दिन अगाडि मात्रै एउटा सानो प्लान बनाएँ अनि अचानक आउने अवसर पाएँ। केही दिन अगाडि पनि मेरो बर्थडेको अवसर पारेर मैले 200-250 300 जनालाई खाना खुवाएको थिएँ र त्यहाँ पनि मिडियाहरू जानुभएको थियो, त्यहाँ पनि मैले एउटा काम गरेको थिएँ र सरस्वती पूजाको दिन पनि गएको थिएँ र पहिला पहिलाको बर्थडेमा पनि गएको थिएँ भने केही आर्थिक सहयोग पनि गरेको थिएँ। यहाँ चाहिँ म स्पेसल चामल र केही चिनी सहयोग गर्न गरेँ मैले, आर्थिक सहयोग चाहिँ होइन। यो पनि जानकारी, फेरि माताले ठुलै सहयोग गर्न आँट्नुभयो भन्नुहोला, किनभने पैसा दिएर एकैछिन मासिन्छ सकिन्छ, चामल दिएर चिनी दिएर त मिठास हुन्छ, खाइन्छ, भोक लागेको बेला अगाइन्छ भन्ने पनि एउटा सोच हो मेरो पनि। र म यही भन्न चाहन्छु र आज विश्व हजुर
माता, जस्तै तपाईँ धेरै संस्थाहरूमा जानुहुन्छ नि होइन, त्यहाँनिर जाँदाखेरि तपाईँलाई चाहिँ त्यहाँ कस्तो खालको सहयोग गर्दा चाहिँ अझ बेटर होला जस्तो लाग्छ?
हजुर
धेरै दर्शकले पनि यति बेला हेरिरहनु भएको छ, तपाईँले त चामल चिनी भन्नुभयो होइन, यहाँ देख्दा पनि तपाईँलाई चाहिँ कस्तो खालको सहयोगको आवश्यकता होला त यहाँनिर भनेर भनिदिनुहोस् न।
अब यस्तो छ, सहयोग त सबै खाले सहयोगलाई उहाँहरूले नमन गर्नुहुन्छ। खाना नखाई मान्छे कोही पनि बाँच्न सक्दैन अवश्य पनि। यहाँ अरू सहयोगभन्दा पनि मैले बेडहरूको पनि आवश्यकता देखेँ, अनि ओछ्यान बुझिहाल्नुभयो होला, बेडभन्दा बिचरा इङ्ग्लिस नजान्नेहरूले फेरि के बोल्नु होला। ओछ्यानहरू र पानी पनि चुहिराखेको छ, कतिपय सुत्ने अवस्था पनि अलिकति त्यस्तै छ। बुढा आमा बुवाहरू हुनुहुन्छ, तपाईँको घरमा जतिसुकै डसना लाएर ओछ्यान तन्ना फेरे पनि राम्रो भएन भने त्यसलाई फाली फालिकन ओछ्याएर नयाँ लिएर चाहिँ अझ राम्रो बनेर चाहिँ सुत्न चाहनुहुन्छ। यहाँ त त्यस्तो अवस्था देखियो कि धेरै अवस्था कमजोर देखियो। तर यो पछाडि हुने यो दुई तिनजना दिदीबहिनीले चाहिँ साँच्चीकै गरेको, उहाँहरूका पनि छोराछोरी होलान्, पक्का पनि घरमा श्रीमान पनि हुनुहुन्छ होला, उहाँहरूले गरेको काम देखेर यो पुण्यको काम हो। हुन त म पनि हरेक रोएको मान्छेलाई हँसाउने काम गर्दछु, पीडित मान्छेहरूलाई मैले उद्धार गरेको छु, विभिन्न सङ्घ संस्थामा गएका बिरामीहरूलाई निको पनि भएको छ, त्यो तपाईँलाई पनि थाहा छ, नौलो आवाजका पत्रकारलाई थाहा छ भने कतिपय मैले यहाँ पनि म आशीर्वाद दिन आएको छु। र अघि भिडियोमा देखिसक्नुभयो, मलाई अलिकति यो म माछा मासु नखाने मान्छे, सात्विक खाना खाने गर्छु र म टिको लगाउन चाहिँ केही महिनादेखि मैले भक्तजनहरूलाई बन्द गरेको छु। मैले चाहिँ फुल मात्रै दिएँ र मेरो दिदीले चाहिँ मैले छोइदिएपछि टिका लगाइदिनु भयो। मलाई निकै शरीरमा गाह्रो परेको हुनाले माताले टिका लगाउनु भएन भन्नु होला, फेरि अनर्थ बुझ्नु होला। म अहिले त्यो छु र मान्छेको इनर्जी हुन्छ, माछा मासु खानेदेखि लिएर विभिन्न चुरोट खाने, खैनी खानेहरू, विभिन्न तामासी चिजहरू खानेहरूबाट शरीरलाई असन्तुलन अलिकति पुरै शारीरिक अवस्था पनि कमजोर बनाउँछ र त्यस कारणले म अलिकति परिवर्तन भएको कुरा पनि जानकारी गराउँदछु र आएका भक्तजनहरूलाई पनि मैले त्यसरी नै हेरेको छु। हुन त मेरो आज अर्कै टाइम मिलाएको थिएँ, पत्रकारहरूलाई पर्खेर कोही पत्रकार बाटैमा अलपत्र पानीमा भिजे भन्नुभयो, बिचरा दौडी दौडी आइदिनु भएको छ। कोही निन्द्रामा सुतेको सुतै छु पनि भन्दै हुनुहुन्थ्यो। ठिकै छ, पानी परेको छ, सुत्नुहोस्, उहाँहरूलाई त्यो निदाउनुहोस्, शुभकामना छ। तर ननिदाइकन बिहान बिहानै एक बिहानै बाइक बिचरा बाइकमा तेल हालेर हुन्छ कि कसो गरेर हुन्छ, लामो लामो कपाल पालेका भाइ अथवा चाहिँ कपाल काटेका बहिनीहरू कति बिजोग अवस्थामा आउनुभएको छ। पत्रकारहरू है, मैले पत्रुलाई भनेको होइन, यहाँ मेरा भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई एकदमै शुभकामना छ। आइदिनु भयो, मलाई सपोर्ट गरिदिनु भयो, धेरै माया गर्नुहुन्छ तपाईँहरू। मेरो पूर्वको दाई पत्रकार दाई पनि हुनुहुन्छ, दाई नै भन्न चाहन्छु र अरू चाहिँ मेरा भाइ बहिनीहरू हुनुहुन्छ। श्राद्ध छोडेर आउनुभएको छ बिचरा, साँच्चीकै हो। तर कतिपय चाहिँ काम व्यस्तताले होला, कोही यो बाहिर, यो जिल्ला बाहिर, काठमाडौँ भ्याली बाहिर भएर पनि फोन गर्नुभएको थियो, माता स्ट्याटस देखेँ हिजै थाहा पाइएन भनेर भन्नुभएको थियो। ठिकै छ, मिडिया पनि सबै मिडिया बोलाउनु जरुर पनि होइन, एक दुईजनाले यसो प्रचार गरिदिएर यहाँ बिजोग रहेछ अवस्था भनेर यसो सार्वजनिक भयो भने भइ नै हाल्यो। म त त्यसै चर्चामा छु, त्यसै छु, मलाई किन हाइलाइट आउनु पऱ्यो र। तर सेवा नै धर्म हो। यस्ता बुढा बुवा आमाहरूको बिजोग देखेर चाहिँ साँच्चीकै बाँच्नु कठिन लाग्छ र बाँचेको पनि मरे तुल्य हुन्छ। म एकजना पत्रकार भाइ यहीँ हुनुहुन्छ उज्जवल भविष्यको, उहाँ मेरो घरमा आउनुहुन्छ, हेराउनुहुन्छ। उहाँले मलाई के भन्नुभयो हिजो भने, उहाँ हेराउनै आउनुभएको थियो, प्राय सधैँ आउनुहुन्छ उहाँ, मेरो एकदमै भक्त हुनुहुन्छ, उहाँ पनि साधुै खाना खानुहुन्छ। उहाँ भाइले चाहिँ अहिले नाम नभनौँ, उहाँले के भन्नुभयो मलाई हिजो भने, एकजना आमा मरे मरे भन्दै ऐया ऐया भन्दै आउनुभएको थियो, सायद यो आश्रमकै जस्तो अवस्थाको आमाहरू आउनुभएको थियो। मैले उहाँलाई बिचरा थोरै भेटिराख्नुभयो, 100 रुपियाँ 120 रुपियाँ राख्नुभयो, मैले उहाँलाई नलिन खोजेँ। भाइले के भन्नुभयो, सबै मान्छेलाई माया गर्नुहुन्छ माताजी, तपाईँको ह्याबिट यसरी त गाह्रो पर्दैन र, तपाईँ सबैलाई बिचरा भन्नुहुन्छ, सबैलाई छैन भन्नुहुन्छ, अनि सबैलाई यसो गर्नुहुन्छ, तपाईँको पनि त पेसा हो भन्नुभयो। भाइ बाबु यस्तै हो मेरो जिन्दगी भने एकचोटि उहाँसँग पनि त्यो माताको इन्टरभ्यू किन लिएको, म उसको बारेमा नराम्रो बोल्छु भनेर उहाँसँग पनि एउटा मान्छे गएको रहेछ र एउटा मान्छेले उहाँकै दिन धम्क्याएको पनि थियो। त्यो मैले गङ्गबु बस पार्कको प्रहरीहरूलाई खबर गरेँ र उसले पनि माफी माग्यो। मलाई दरबार हत्याकाण्ड सम्बन्धीको कुरामा त्यस्तै आरोप लगाएर भाइले रेकर्ड पनि गर्नुभएको थियो भने त्यस्तै त्यस्तै केसहरू परेर चाहिँ मान्छेहरू विभिन्न तरिकाले आउनुहुन्छ। तर पनि मैले सबैलाई खुसी नै भएर हेरेको छु। जो आमाहरू मलाई भेटेर अक्षता खाएपछि त्यसै ठिक भयो भन्नुहुन्छ, एकैछिनमा परिवर्तन हुनुभयो। यो उज्जवल भविष्यको भाइले देख्नुभएको छ, उहाँ छक्कै पर्नुभयो कि उहाँ पनि मेरो भक्त बन्नुभएको छ 6-7 महिनादेखि। जो जो मेरो भक्त क्यानाडा नेपालदेखि लिएर यता बहिनी हुनुहुन्छ ऊ भक्त भन्ने, उहाँसँग त हेराएको त भविष्यवाणी छैन, तर मेरो कुरामाथि विश्वास गर्ने, जस्तै गोल्डेन टिभी, नौलो आवाज, पुरै मेरो आशीर्वाद लिने।
सेवाको बारेमा सोच्ने भन्ने उहाँहरूलाई हाम्रो आरोप छ। र देशमा धेरै तपाईँको हिजोभन्दा आज, आजभन्दा भोलि देशको समस्या बढिरहेको छ, देशमा तपाईँको चाहिँ गरिबी बढिरहेको छ होइन। र सत्ता असहायसँग, सत्ता निमुखा बाटामा, सत्ता सर्वहारामा पुग्न नसकेको भनेर हामीहरूले उहाँहरूलाई आरोप लगाइरहेका छौँ। र यसमा पनि सत्ता चाहिँ त्यति पुग्नु यहाँ कुनै पनि किसिमको सरकारी सहयोग आएको छैन, जबकि राज्यले चाहिँ हेर्न पर्ने हो। यत्रो चाहिँ वृद्ध वृद्धाहरू छन् होइन, त्यो अवस्था छ। र त्यसको लागि चाहिँ म नेपाल सरकारको ध्यानाकर्षण होस् भनेर यसै मिडियाद्वारा म उहाँहरूको ध्यानाकर्षण गर्दछु।
हजुर, जस्तै अहिले चाहिँ जुन ज्ञानेन्द्र शाही र मन्त्रीज्यूको विवाद अहिले पुरा खुलिएको छ जताततै, यसको बारेमा पनि केही दुई शब्द राखिदिनु।
हो, यसबारेमा मैले हुन त अगाडि मैले बताइसकेँ। के छ भन्नु होला भने विश्वमै तपाईँको चाहिँ एउटा प्रचलन के छ भने तपाईँको चाहिँ मन्त्रीहरूले अहिले हालै न्युजहरू तपाईँ हेर्नु होला, काहीँ आधा घन्टा एक घन्टा लेट हुँदाखेरि राजीनामा दिएका, नैतिकताको रूपमा राजीनामा दिएका धेरै उदाहरण छन्। तर हाम्रा मन्त्रीले तपाईँको चाहिँ एक घन्टासम्म ढिलो गरे योगेश भट्टराईले, र उनी त्यो कुरा महसुस गर्दैनन्, त्यो कुरालाई ढाँट्छन् र 15 मिनट मात्रै हो भन्ने किसिमले मेरो गल्ती नै भएको छैन भने जस्तो किसिमले उनी प्रस्तुत भएको छन्। जबकि उनले चाहिँ तपाईँको दुई तिनवटा त्यहाँ चाहिँ जुन कुराहरू जस मतलब उनले पछि आफ्नो एउटा ट्विटरबाट दिए नि, त्यसमा एउटा चाहिँ 1 घन्टा ढिलो भएको थियो, जसलाई 15 मिनट भने एउटा झुट त्यहाँ देखिन्छ। र दोस्रो तपाईँको चाहिँ उनले के भन्थे भने मेरो चाहिँ हाउसमा चाहिँ महत्त्वपूर्ण काम भएको हुनाले म आउनै पर्ने थियो, त्यसले गर्दाखेरि यस्तो भयो भनेका छन्, जबकि भोलिपल्ट 1 बजे रहेछ, त्यो कुरा पनि झुट छ। तेस्रो उनले चाहिँ युवराज पारसको विषयमा एउटा नचाहिँदो कुरा गरेको छन्। उनले युवराज त्यहाँनिर चाहिँ यात्रुहरूले युवराज पारसको नाम झिकेर ममाथि प्रहार गरे भन्ने कुरा जुन गरे, त्यो उनले एउटा महाझुट हो यो। उनले त्यो कुरा भन्न हुन्थेन,
यस बारेमा मलाई अलिकति बोल्न मन लाग्यो। म पनि एउटा देशको भविष्यवाणी गर्ने मान्छे हुँ। लगभग 20 वर्ष जति भयो होला पत्र पत्रिका र एफएम टिभीमा हेरिराख्दाखेरि म मिडियासँग बोलिराख्दा मैले बोलेका कुराकानीहरू प्रशस्तै तपाईँहरूलाई पनि थाहा छ।
यो अहिलेको यो विषयवस्तुलाई चाहिँ कसरी लिनु भएको छ?
यो अहिलेको विषय भन्दा पनि पुरानै विषयतिर जोड्दै जाउँ न। माताले जुनै भविष्यवाणी गरेको त्यो आफ्नो ठाउँमा छ, ठिक छ, ल नविश्वास गर्नुहोस्, कुनै टेन्सन भएन। एउटा कुनै देशमा के घटना घट्छ राजाको नाम लिनुपर्ने नेपाल सरकारले, त्यो त अधिकार होइन नि। राजाले कसको कहाँ के बिगार्नुभयो, पारस शाहले कसलाई के बिगार्नुभयो, युवरागी शाहले कहाँ के बिगार्नुभयो, उहाँहरू आफ्नो तरिकाले खान बस्न हिँड्न पनि नपाउने के हो हाम्रो समाज? के उनीहरू मान्छे होइनन्? उनीहरू यो देशका नागरिक होइनन्? ल आफै बुझ्नुहोस् त। अनि पारस युवराज शाहको चाहिँ त्यहाँ नामै नआएको छ भिडियो, त्यो त मैले पनि सुने हेरेँ।
त्यो भिजुलाइज छ।
र त्यहाँ चाहिँ पारस शाहको, ज्ञानेन्द्र सरकारको, राजाको नाम लिनुपर्ने के छ? यति सोझा राजा, यति पवित्र राजा, उहाँको बारेमा व्याख्या गर्ने नकारात्मक तत्त्व लिएर ऊर्जा फैलाउने यो चलन, यो प्रथालाई चाहिँ म घोर विरोधै गर्दछु।
भनेपछि मन्त्रीज्यूले त्यो विषयमा चाहिँ बोल्नु भएको थियो त्यो पारस शाहको बारेमा,
किनभने र हो होइन, त्यो बारेमा राजावादीहरू नै भए तापनि उहाँहरूसँग जोड्ने होइन नि त।
हो, त्यो एउटा चाहिँ
पारस शाहसँग टेलिफोन गरेर सोध्न सक्नुहुन्छ नि। त्यो त म मन्त्रीज्यूसँग टेलिफोनमा पनि कुराकानी गर्ने गरेको थिएँ, मेरै ठाउँको भएको नाताले हो, उहाँ संस्कृति मन्त्री हो, तर संस्कृतिमा विभिन्न हाम्रो काहीँ बुद्धको मूर्ति काटिराखेको छ, फालिराखेका छन्, काहीँ हिन्दूका मन्दिरहरूमा जातभात भनेका छन्, दलितहरूले चाहिँ मन्दिर पस्नु हुँदैन भनेका छन्।
के भन्नु छ तपाईँ मन्त्रीज्यूलाई?
यस्ता प्रथाहरूलाई पनि उहाँले चाहिँ बुझेर चाहिँ मनन गरिदिनुपर्छ। सबैले धर्म गर्न पाउँछ, सबैले पूजापाठ गर्न पाउँछ, सबैले मन्दिर जान पाउँछ र काटमार, हत्या, हिंसा यस्ता कुराहरूलाई पनि बन्द गर्नुपर्छ। म चाहिँ यो बाटोमा छु। अब मांसाहारीहरूले के भन्नुहुन्छ मलाई थाहा छैन। म चाहिँ एउटा शाकाहारी हुँ, कसैको हत्या गर्नु हुँदैन, काटेर कुनै पनि चिज खानु हुँदैन, गलत हो, हामीले ठुलो अपराध गरेको मानिन्छ भन्न म चाहन्छु। र कुनै पनि हदमा मैले गल्ती गरेँ, उहाँले गल्ती गर्नु भने राजाको नाम ल्याइदिनु पर्ने चाहिँ अधिकार के छ? म राजावादी पनि होइन, उहाँ पनि राजावादी होइन। पक्षमा बोल्यो, देशको बारेमा बोल्यो, देश यो अवस्थामा जाँदा हुन्छ, यो अवस्थामा चाहिँ यसरी चाहिँ मुलुक गइराखेको छ भनेर उहाँले बोल्नुभयो कसैले।
कसैलाई निषेध गर्नुहुन्न, कसैलाई निषेध गर्नुहुन्न, सबै नेपालीको हो, सबैले राजनीति गर्न पाउनुपर्छ, सबैले
र हो
हिजो हामीले हिजोको इतिहास हेर्नु भने तपाईँको 4 मिनट ढिलो हुँदा चाहिँ यो वरिष्ठ पाइलट विजय लामालाई सस्पेन्डसम्म गरिएको थियो।
आफ्नो काम गर्न पाउनुपर्छ।
आज
गरिएको थियो,
हो
चाहिँ तपाईँको संस्कृति तथा पर्यटन नागरिक उद्यम मन्त्रीको नागरिकहरूले चाहिँ राजीनामा मागिरहेको अवस्था, त्यो राजीनामा दिनुपर्ने अवस्था हो अहिलेको अवस्था।
एकदम राजीनामा दिनुपर्छ उहाँले नैतिक रूपले दिनुपर्छ।
कसरी दिनुपर्ने हो, किन दिनुपर्ने हो बताइदिनु होला।
यत्रो झुट प्रमाणित भइसकेपछि पनि तपाईँको चाहिँ उनी कुर्सीमा बसिरहनु भनेको त लज्जाजनक कुरा हो। उनले यदि जनताप्रति उनको जवाबदेहिता छ, उनी हो, त्यो पनि एउटा तपाईँले राम्रो सम्झाउनु भयो।
सँगै यो विषयलाई जोडेर चाहिँ ज्ञानेन्द्र शाहीमा
यति मात्रै होइन, विद्यार्थीले पढ्ने काम नगरेर गुन्डागर्दी काम पनि गलत र यस्ता मन्त्रीहरू जो विद्यार्थीलाई चाहिँ गुन्डागर्दीमा प्रयोग गर्छन्, त्यो त अब के हो तपाईँ आफै हेर्नुहोस् न है। एउटा मन्त्रीले विद्यार्थी लगाएर एउटा चाहिँ उनी शान्ति सुरक्षा दिनुपर्ने जिम्मेवार निकायमा छन्, ती मन्त्रीले आफैले मुलुकमा गुन्डागर्दी गर्छन् भने यो राज्य आतङ्क हो है, यो तपाईँको स्टालिन शैली हो, पोलपोट शैली हो। र यो अहिले चाहिँ तपाईँको चाहिँ यो राज्य सत्ता जनता जुन किसिमले यिनीहरूको हरकत हतासुल्ल भएर चाहिँ आइरहेको छ, यिनीहरूको विभिन्न काण्डहरू देख्नु भएको छ नि, ठुल्ठुला काण्डहरू, भ्रष्टाचारका काण्डहरू होइन, यी काण्डहरूबाट यो चाहिँ सरकार विक्षिप्त छ र यिनका मन्त्रीहरू गलत हरकत गर्न पुगिरहेका छन्।
मन्त्रीज्यूले देश र जनताको लागि पार्लियामेन्टमा जवाब दिन आउनु गर्दाखेरि 15 मिनट ढिला भयो भनेर उनले माफी त मागेको छ नि त्यो विषयमा।
होइन, पछि आएर माफी मागेका छन् होइन, तर माफी मागेमा गुन्डागर्दी गर्न पाइन्छ त? माफी माग्नु त राम्रो कुरा हो।
होइन, यसबारेमा अलिकति।
हस्, प्लिज।
तर एकजना अहिले के भन्छ संस्कृति मन्त्रीको मात्रै अलिकति ढिलासुस्ती भएर यत्रो पहाडै पनि बनाउनु हुँदैन। अब हामीले पनि यो विषयलाई बुझ्नु पर्दछ। ल उहाँले चाहिँ राजाको छोराको बारेमा जोड्नुभयो, त्यो गलत छ अलिकति, तर ढिलासुस्ती भयो, यस्ता ढिलो त हामी पनि 2-4 घन्टा चाहिँ बसिराखेका छौँ, यस्तो पनि समस्या आइरहेको थियो, अगाडि पनि थियो नि त। अहिले संस्कृति मन्त्री उहाँ मात्रै भए मात्रै, अगाडि पनि त यस्ता घटना त थिए। तर यो सानो कुरालाई पहाड बनाएर हामी चाहिँ पुरै जङ्गल पस्ने व्यवस्था नगरौँ। हामी बुझ्न छौँ भने हामीले बुझ्ने वातावरणको लागि गरेर क्रान्ति होइन, शान्तिको बाटोमा लगाउँ, किनभने मन्त्रीले माफी पनि मागिसक्नु भएको छ अङ्कल।
होइन, त्यो कुरामा त ठिक छ, माफी मागेको कुरा ठिक छ, तर जुन गुन्डा लगाएर जुन ज्ञानेन्द्र शाहीको पत्रकार सम्मेलनमा त्यो कुरो चाहिँ राम्रो भएन।
र अर्को कुरा छ, अर्को अब म एउटा कुरो भन्छु, विद्यार्थी गुन्डा हुँदैनन्, छोडिदिनुहोस्। अब आएछन् अरे, ल आएको अरे, हामीले त्यो शब्द पनि बोल्नु हुँदैन अङ्कल। यसमा पनि हामीले अलिकति संयम होइन।
होइन, हत्कण्डा र गुन्डा गर्नु भयो नि त, हातपात गर्नु, पिट्नु, लखट्नु
अब यता सुन्नु न, गुन्डागर्दी त थिए बरु माथि नै पाएका छन्, पहिला कति थिए। अब यो अहिले विद्यार्थी गएछन् अरे, के रिस उठ्यो, कोही कोही त भक्त पनि हुन्छ नि नेताको। अब यहाँ मेरो भक्तले मलाई ज्यान दिने, मेरो उनीहरूको छातीमा मेरो फोटो पनि लेखेका छन्, कोही भक्त तपाईँका पनि होलान्, कोही कोही त फटा पनि हुन्छन् नि।
तर माताज्यू जस्तो कि तपाईँको पर्यटन मन्त्रीले चाहिँ आफ्ना कार्यकर्ता, पार्टीको कार्यकर्तालाई बोले गुन्डाहरूलाई लिएर चाहिँ ज्ञानेन्द्र शाहीलाई कुट्न पठाए, दिन पठाए भनेर भनिएको छ नि त्यहाँ।
यसो छ, भनिएका कुरामै सत्यता पनि नहुन सक्छ, बुझ्नुभयो? कुट्नै पठाएको भन्ने त प्रुफ त काहीँ पनि छैन नि त। यो कुरा चाहिँ मेरो मनले पनि सत्यता भनेन।
ठिक छ, उनले पठायो होला नपठायो होला नि, तर त्यहाँ गएर आखिरमा उनीहरू अखिलका केटाहरू त हुन् नि, त्यो पहिचान भएको छ नि।
हो हो आफै गए
त यो काम, यस्तो काम चाहिँ जसले गरे पनि राम्रो होइन, कसैले पनि काहीँ पनि यस्तो काम गर्नु हुँदैन।
हो, जसले गरे पनि र
तर अहिले सरकारले राजावादी मण्डले कुण्डले सल्लाह छ, यिनीहरूलाई नियन्त्रण गर्नलाई कडा एक्सन गर्दैछौँ भनेर भन्नुभएको छ नि।
अझै
राजावादी सल्लाहकै हो त आजको दिनमा।
होइन, सबभन्दा पहिला त उनीहरू आफू स्वच्छता प्रमाणित गरून् न।
अनि राजावादीलाई दोष नदिनु।
सत्तामा बस्नेहरू, स्वार्थमा बस्ने, सत्ताको शीर्षमा बस्नेहरूले कुनै पनि संसारको प्रचलन हो, उनीहरू आफू स्वच्छ छु भने प्रमाणित गर्ने र त्यो स्वच्छता प्रमाणित गरिसकेपछि उच्च मनोबलले शासन गर्ने परम्परा हो। जब उनीहरू आफूमाथि कारवाही गर्दैनन्, उनीहरू भुरा माछा मात्रै टिप्ने, आफूहरू कसैलाई कारवाही नगर्ने, आफूमाथि दण्डको नगर्ने, के गरिब र साना माछालाई मात्रै ऐन हो, उनीहरूलाई चाहिन्छ?
र अर्को कुरा छ भविष्यवाणी, र उहाँको कुरालाई पनि सत्यता छ।
यो प्रश्न आइरहेको छ नि
गरिब दुखीले चाहिँ मरेको मरे गर्नुपर्ने।
माताज्यू आज भनिदिनुहोस्, अब ज्ञानेन्द्रजीको चाहिँ भविष्यवाणी बताइदिनुहोस् न, आजको दिनमा के छ?
कता ज्ञानेन्द्र, हाम्रो राजा ज्ञानेन्द्र शाह कि
ज्ञानेन्द्र शाहीको अहिले
ज्ञानेन्द्र शाही
यसो छ, किनभने कसैको बारेमा सार्वजनिक गर्नु त्यति मेरो चरित्र हत्या हो। उहाँ मसँग आउनुपर्छ, उहाँलाई हामीले फोन पनि गऱ्यौँ पहिला होइन, किनभने कोही मान्छेहरूले म माथिको मैले एकपल्ट पिएनपी मिडियामा 6-7 महिना उहाँलाई अप्ठ्यारो आउँछ भन्ने थियो, आइरहेको छ। पिएनपीको सन्दीप खत्री नै होला, उहाँसँग मैले इन्टरभ्यू लिएको त्यो कुरा आज मैले याद गरेको छु। किनभने अहिले कसैको
भनेपछि ज्ञानेन्द्र शाहीको भविष्यवाणी चाहिँ मिलेको छ 100%।
होइन, त्यो उहाँसँग मैले बोलेको छुइनँ, त्यो बेला एउटा शब्द उहाँलाई फेरि अप्ठ्यारो आउँछ भनिएको थियो।
उहाँलाई केही मुस्किलहरू आउँछ भनेर भन्नुभएको थियो, जुन कुराहरू मुस्किलहरू त्यो जो आइरहेको छ त्यसलाई
यो उहाँले पनि सुन्नुभएछ। किनभने अब उहाँको
यो यतिमै सीमित हुन्छ कि अझै खतरा बढेर जाने?
त्यो अहिले भन्न चाहनुहुन्न भनेर भनिसक्नुभयो।
यसो छ, अघि मैले भनिसकेँ कसैको चरित्र हत्या, उहाँलाई भेटौँ, भेटेपछि बोलौँ।
अब उहाँलाई भेटेर कुरा गर्छु भन्नुभएको छ, हामी प्रयास गर्छौँ उहाँलाई भेटेर।
अब तपाईँले अर्को कुरा भन्नुभयो, हामी जनताहरू चाहिँ बन्ने भनेको हिन्दू धर्म, हिन्दू संस्कार, हिन्दू रीतिरिवाज, हिन्दूको चाहिँ एउटा यो देश भएको हुनाले मन्दिरै मन्दिर हो, माटोको धर्म, यो धर्मलाई संरक्षण गर्नु पर्छ।
हाम्रो माटोको धर्म, हाम्रो माटोको जुन जुन धर्महरू छन् त्यो धर्महरूको संरक्षण सम्वर्धन हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
र यहाँ जो जो माता पिता गुरुजी बाबाजीहरू जो जो हुनुहुन्छ सबैको धर्मको सवालमा अगाडि बढ्नुभएको छ, सबैलाई समान रूपमा हेरिनुपर्छ। कोही कारमा हिँड्नेलाई चाहिँ त्यही अनुसारको, बाइकमा हिँड्नेलाई त्यही अनुसारको, घर पनि नहुनेलाई त्यही अनुसारको, त्यस्तो व्यवहारले हाम्रो मुलुक सकिन्छ। मैले 2074 सालमा एउटा पूर्वाञ्चल दैनिक पत्रिकामा बोलेको कुरा फेसबुकमै राखेको छु। यो सिरिया हुन के बेर छ र? यस्तै भयो भने विद्यार्थी एकातिर आन्दोलन गरेको गरेछ, मान्छे कुटेको कुटैछ, भोलि यो अङ्कललाई कुट्ला, मलाई नि कुट्ला। के भन्दाखेरि जनताहरू अहिले सानो कुरालाई पनि पहाड बनाउन लागिसकेका छन्। सानो कुरा के मात्रै हुनुपर्छ, संसार माथि पुग्छ। त्यसले गर्दा यो विकृति विसङ्गति यो कुरीतिहरूलाई रोकथाम गर्ने भनेको एउटा चिज राजा मात्रै हो। राजा हुँदा जे थियो त्यो आज
हजुर माताज्यू, अब
त्यसकारण हाम्रो प्रधानमन्त्रीलाई अनुरोध छ, अब तपाईँले चाहिँ राजालाई पनि बोलाउनुहोस् होइन, विप्लवहरू छन्, हामीहरू छौँ, जसलाई तपाईँ निषेध गर्नुभएको छ, सबैलाई एउटा टेबलमा ल्याउनुहोस् र देशको वास्तविक समस्या के हो त्यो एउटै टेबलमा बसेर त्यो डिफाइन गरेर अगाडि बढ्न जरुरी छ।
छैन। चिनफान गर्नुहोस्।
होइन यसै प्रकारको चाहिँ तपाईँको चाहिँ भाट्ने जस्तो शासन गर्नुहुन्छ भने तपाईँहरूको शासन तपाईँको जनता चाहिँ निराश छन् र आक्रोश छन्। अबको बाटो भने विद्रोहको हो। त्यस कारण त्योभन्दा पहिला तपाईँहरू सच्चिनुहोस्, सुधार गर्नुहोस् र सबैलाई टेबलमा लाएर कुरा गर्नको लागि म तपाईँहरूलाई सुझाव दिन्छु।
यदि चाहिँ नि सरकार नसकेको अवस्थामा फेरि देशमा रक्तपात हुने खतरा छ भने
रक्त हामीहरू हिंसामा विश्वास गर्दैनौँ होइन,
होइन, हिंसित त बन्ने नै छ नि, यो मांसाहारी मुलुक हो भएको छ अहिले सबै। यो मांसाहारीहरूले हिंसित कुराहरू मात्रै ल्याउँछन्।
माताज्यू अन्त्यमा हजुर।
सानो कुरा के थियो, 15 मिनट ढिलो, 1 घन्टा ढिलो, 2 घन्टा ढिलो, अब सबै न्युजै मात्रै त्यस्तै आएको मात्रै सेयर गरेर देखिरहेको छु।
तर हामीहरू सकभर हिंसा नहोस् होइन, अहिंसा चाहन्छौँ र शान्तिपूर्ण रूपमा सभ्य र सुशासित तरिकाले नागरिकहरू सडकमा आउँछन् र होइन आफ्ना मागहरू पुरा हुँदैनन् भने सत्ता विस्थापित गर्न सक्छन्।
हिंसा नहोस्।